घर फर्कियौँ। 2069 साल चैतमा 5वटा केमो सकिएपछि बीचको ग्यापमा हामी नेपाल आयौँ। दसैँपछि केटाकेटीसँग भेट भएको थिएन। उनीहरूलाई पनि अत्यास लागिसकेको थियो। हामीलाई पनि कहिल्यै भेट्नु जस्तो भइसकेको थियो। घरमा हामीलाई देखेपछि कति खुसी भए नानीहरू, आमा उस्तै खुसी हुनुभयो। ठिक्क नानीहरूको परीक्षाको बेला आएको रहेछ। हामीले दुईटी नानीलाई आफ्नो टिममा बाँड्यौँ पढाउन। आशिकालाई उहाँले र आरुषीलाई मैले पढाउने भयौँ। परीक्षामा जसको राम्रो नम्बर आउँछ उसको टिमले जित्छ भन्दै। परीक्षा सकियो, रिजल्ट आयो, जित मेरो भयो। सानी छोरी सेकेन्ड भई। नेपाल फर्केपछि उहाँको ढाड दुख्ने समस्या फेरि सुरु भयो। मिडियामा उहाँको निकै चर्चा भइरहेको थियो। उहाँ भेटघाट अन्तर्वार्तामा व्यस्त भइरहनु भएको थियो। त्यही धपेडीले सायद ढाड दुखाइले सताउँदै गएर ट्रामाडोल नखाई नहुने भयो। दिल्ली फर्कने टाइम नजिकिँदै गएपछि नेपालमै रगत जाँच्न दिइयो। रिपोर्ट अझ खराब आयो। मलाई लगभग थाहा भयो अब अपरेसन हुँदैन भनेर। अब फेरि केमोथेरापी नै हो, अरू उपाय छैन। अब चढाउने केमोथेरापीको डाक्टरले भनेअनुसार महिनाको 5 लाख भारू लाग्ने थियो। उहाँलाई त्यो चिन्ताले पनि सताइरहेको थियो। भन्नुभयो, म तिमीहरूलाई सडकमा ल्याउन चाहन्न यसु, अब उपचार नगरौँ हुन्न? म त छाँगाबाट खसे झैँ भयो उहाँको कुरा सुनेर। रुँदै भने, बरु सबै सकिए सकिन्छ, तर कुनै हालतमा उपचार रोक्न दिन्न। के सोच्नु भएको छ हजुरले? हामीलाई टुरो बनाएर जान्छु भन्ने सोच्नु भएको छ क्या? उहाँ केही बोल्नु भएन, आँखाभरि आँसु पार्नुभयो। विवश बाबु, विवश लोग्ने। मैले मनमा नै भने, हजुर त यति ठुलो, सबैले मानेको डाक्टर, प्लिज केही त गर्नुहोस् आफ्नो जीवन बचाउन, मेरो लागि, हाम्रा बच्चाहरूको लागि। तर मुखले केही भन्न सकिनँ, के गर्नु? उहाँले आफूले सके जति गर्नुभएकै थियो, तर यो अपराधी रोग, हिम्मत जतिसुकै बाँधे पनि कसैको केही सिप नलाग्ने।